र हिजोको कक्षामा हामी के पढ्यौँ भन्दा भाइ बहिनीहरू, तलका शब्दहरू राखी मिठा वाक्य बनाऊ भन्ने पढ्यौँ। हजुरहरूले गर्नु पनि भयो होला, बुझ्नुभयो होला है। नबुझेको छ भने मलाई सोध्नु होला फेरि पनि। र आज म के गर्न गइरहेको छु भन्दा प्रश्न नम्बर 2 को अभ्यास गरौँ। अभ्यासमा के छ भन्दा ठिक भए ठिक र बेठिक भए बेठिक लेख। बुझ्नुहुन्छ नि ठिक बेठिक भन्ने त हजुरहरूले 1-2 क्लासदेखि नै पढ्दै आउनुभएको छ। ठिक भए ठिक र बेठिक भए बेठिक लेख भन्ने आज म पढाउन गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुन्नुहोला, आफ्नो पाठ्यपुस्तक पनि अगाडि लिनुहोला है, कपी पनि अगाडि राख्नुहोला र मैले भन्दै जान्छु, हजुरहरू पनि लेख्दै जानुहोला अथवा पढ्दै जानुहोला। र पेज नम्बर 4 मा हेर्नुहोस् त भाइ बहिनी, हेर्नुभयो? ल अब म भन्छु है त, ठिक भए ठिक र बेठिक भए बेठिक लेख। करस र टाइट गर्ने होइन है, ठिक र बेठिक गर्ने हो है त। कमा के भनेको छ भने फुलका कोपिला चुड्दा पाप लाग्छ। ल भन्नुहोस् त के हुन्छ होला? हजुरहरूले अनुमान गर्नुहोस् त। हो, के हुन्छ? ठिक हुन्छ। ठिक भन्नुभयो, के हुन्छ? ठिक हुन्छ। हो, त्यस्तै गरेर अर्को ख नम्बरमा हेर्नुहोस् त, फुल च्यात्दा दया र धर्म जाग्दैन। भाइ बहिनीहरू यसो अनुमान गर्नुहोस् त के हुन्छ होला? हो, के हुन्छ यहाँ पनि? ठिक हुन्छ। हो, धेरै राम्रो भन्नुभएछ, प्रयास राम्रो छ है भाइ बहिनीहरू। ल ग नम्बरमा हेर्नुहोस् त, चरी छोप्दा आँसुको सराप लाग्दछ। ल अनुमान गर्नुहोस् त, अनुमान गरी पनि सक्नुभयो होला हजुरहरूले है। के हुन्छ यहाँ? ठिक। हो, धेरै राम्रो छ भाइ बहिनीहरू। ल अब घ नम्बरमा छ, जन्तु नमार्दा काल जाग्दैन। ल भन्नुहोस् त के हुन्छ यहाँ? हो, ठिक हुन्छ। धेरै राम्रो। विद्यार्थी भाइ बहिनीहरू, अन्तिममा छ अब म नम्बरमा छ, धुलो र पिलामा खेल्ने बानी राम्रो हो। ल यसो भन्नुहोस् त, अनुमान गर्नुहोस् त के हुन्छ होला यहाँ? बेठिक हुन्छ। धेरै राम्रो, धेरै राम्रो हो। त्यस्तै गरेर हजुरहरूले घरमा बसेर लेख्ने अभ्यास गर्नुहोला है त। यसमा पनि नबुझेको केही छ भने मलाई म अर्को कक्षामा आउँदाखेरि मलाई सोध्नुहोला है त। आजको कक्षाको क्लास अथवा कक्षा कार्य यति नै हो। र म फेरि हजुरलाई गृह कार्य दिन गइरहेकी छु। गृह कार्य पनि हजुरहरूको पेज आफ्नै पाठ्य पुस्तकको पेज नम्बर 4 को प्रश्न नम्बर 3 मा हेर्नुहोस् त, हेर्नुभयो? हो,